हेलो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते है। म चाहिँ सामान ल्याउन जाँदैछु तल गाउँमा। अनि आज रासन पनि भ्याइएको छ है, नुन तेल सबै भ्याइएको छ, ल्याउनु पर्ने छ बजारबाट। अनि सामानहरू चामलहरू ल्याउनु पर्ने छ, त्यसैको लागि जान लाग्छु म। अनि गाडी पनि बसमा जानु पर्ला भनेको बस चाहिँ छुटिहालेछ। अब हेर्नु पर्ला कोही पिकअपहरू मिल्यो भने त्यसैमा जान्छु म। बाँकी हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। माया गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। म चाहिँ दिनकै डेली भिडियो हाल्छु है। मेरो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला होइन। म पनि परदेशमा छु है, इन्डियामा छु म पनि। म पनि यस्तै हो, यस्तो मैले पनि यसो सोचेँ म पनि भिडियो बनाउँछु है। आफ्नो परदेशमा दुःख गरेको है, सबै जुनै सुख दुःख जो हुन्छ सबै चिज म भिडियोमा सेयर गर्छु भनेर चाहिँ मैले युट्युब च्यानल खोलेको छु है। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुन्छ सबै चिज म देखाउने छु होइन। आफ्नो आफ्नो जो आफूलाई आजसम्म जुन जोसुकै काम पनि गरिन्छ है, काम गर्छौँ हामीले, त्यो सबै चिज म देखाउने छु है। किनकि म पनि एउटा सानो आशा बोकेर युट्युब च्यानल खोलेको छु साथीहरू है। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हेरिदिनु होला भन्न चाहन्छु है। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू है। यही भन्न चाहन्छु। अहिले चाहिँ गाडी आएछ है, म त्यही गाडीमा जान्छु। म चाहिँ साथीहरू चामल लिएर आइसकेँ है। भर्खर गाडीबाट उत्रेँ म। यो देख्न सक्नुहुन्छ केटाहरूले बोकेछन् है। ए होइन, केटाहरूले बोकेछन् किनकि आज रासन भ्याइएको थियो। घाम पनि यस्तो घाम छ साथीहरू, हेर्नु त बहुत गर्मी छ। यो चाहिँ हाम्रो प्रदीप हेर्नु चाहिँ यसलाई चाहिँ कट्टाले जिटा जस्तो छ, अलिक पछाडि पछाडि छोरिरहेको छ साथीहरू हेर्नु त है। तल पनि यस्तो गर्मी भएन साथीहरू, तल दोकानमा पनि यस्तो गर्मी भएन, साह्रै गर्मी। त्यहाँ चरा हेर्दा आएका छ कि नै, त्यहाँ पानीको ट्याङ्कीभित्र एउटा चरा पसेको छ अरे साथीहरू है। त्यसलाई चाहिँ निकाल्नु पर्ने हो, के कारणले जान्छ पत्ता नै त्यहाँ चरा। है चरा करा छ किन छ किन मरेको छ यार। हेर्नु साथीहरू, यो पानीको ट्याङ्कीमा चाहिँ ऊ यहाँनिर यो कुनामा चरा मरेको रहेछ। बिहान चाहिँ जिउँदै थियो अरे, बच्चाहरूले कुरा गर्दै अहिले बचाउँ भनेर आएको त मरेको छ। यहाँनिर यो यहाँ चाहिँ मरेको छ। यो बिहानसम्म चाहिँ जिउँदै थियो अरे है। अहिले जाम बचाउन भनेर भनेको त अहिले चाहिँ मरेको छ।
बिहान चाहिँ बच्चाहरू देख्दाखेरि जिउँदै थियो अरे, अनि अहिले चाहिँ मरेको छ यार। निकाल्दा काकाले। हेर्नु साथीहरू, काका चाहिँ त्यहाँ यो चरा ल्याउनु गएको छ अनि त्यहाँ पानीको पाइप पनि छ त्यहाँनिर है। यो पानी खाली गर्ने भनेर त्यसमा डन्डा हाल्दैछ त्यसले। यता अगाडि चाहिँ माटोले पुरिया छ क्या सायद, त्यो भएर यो पानी चाहिँ त्यहाँभन्दा अगाडि डन्डा जान्नु साथीहरू, पुरै यसमा के ऊ भरेर रहेछ यसमा, त्यो भएर यो यसमा यो डन्डा नजाने भयो यसमा है, खाली नहुने भयो। हुन्न है, भित्र त्यसमा काठ ठोक्दै होला सायद। यसमा चाहिँ सायद काठ हाल्दै होला पहिला, यो उसमा यो पानी उ गर्ने बेलामा चाहिँ काठ हाल्दै होला, त्यसमा चाहिँ कबारहरू धेरै भरेछ। काकाले चाहिँ यो चरा चाहिँ निकाल्यो साथीहरू है, देख्न सक्नुहुन्छ है। ए कस्तो हत्या भएर मरिछ है, हेर्नु साथीहरू, यो मरेको छ यार। कस्तो तरिकाले जान्छ होला यो ट्याङ्कीभित्र। यो त यो मरेको छ यो त। उता घारीतिर फाल्दै क्या काका, उता घामतिर, उतातिर फाल्दै घाँसतिर। यसमा चाहिँ सायद यिनी चराहरू किरा खान जान्छ भन्ने नि, किरा पनि छैन खोइ। यो पानीभित्र चाहिँ साथीहरू यो सायद चराहरू यिनी नुहाउन जान्छ कि भन्ने लाग्छ मलाई होइन। उयो ढुङ्गामा बसेर उ गर्छ अरे, त्यहाँ नुहाउँछ भन्ने कुरा गर्थ्यो बच्चाहरूले होइन। सायद त्यही गर्नु जाने बेला सायद त्यो बेसरी भिज्यो होला भन्छु म, जहाँसम्म लाग्छ। बेसरी भिज्दाखेरि चाहिँ त्यसको पुरै माथि आउन सकेन जस्तो लाग्छ। नत्र यहाँनिर यो पछाडि पनि छ पानी होइन, त्यसमा पनि नुहाया हुन्छन् अरू चराहरूले, तिनीलाई चाहिँ केही भए हुन्न। यसमा चाहिँ किनकि यहाँ तल ट्याङ्की छ, पानी अलि धेरै छ, त्यो भएर यो ढुङ्गामा बसेर चाहिँ नुहा हुन्छ चराले भन्ने कुरा गर्थ्यो बच्चाहरूले है, हाम्रो नानीहरूले। सायद यो चाहिँ बेसरी भिज्यो होला, त्यो भएर चाहिँ माथि आउन नसकेर मऱ्यो होला सायद यो जस्तो लाग्छ यो। चल पर्दै चल पुग्छस्। हेर्नु साथीहरू, हाम्रो प्रदीपले चाहिँ कट्टा बोकेछ है। सेतो छ साथीहरू, हो यो सेतो चाहिँ यसलाई चाहिँ नानीले त्यो हातमा लगाउने मेहेन्दी हुन्छ है, हो त्यो चाहिँ यसको टाउकोमा छोपेर टाउकोमा मेहेन्दी लगाइदिएर रहेछ है। त्यो भएर त्यसको टाउको चाहिँ अर्को प्यालो प्यालो कलरको देखिरहेछ, देख्न सक्नुहुन्छ हेर्नु, त्यहाँनिर आएको छ। यसलाई चाहिँ यो चाहिँ मेहेन्दी लगाइदियो भएर नानीले।